नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका केही प्रमुख समाचारहरू। गत 2 जुलाईदेखि थालिएको लगातार गेट सभालाई बुधबार पनि जोइन्ट फोरमको घटक दलहरूले जारी राखे। पानीको पर्वाह नगरी छाता ओढेर भए पनि विभिन्न चियाबारीहरूमा काममा जान अघि प्राय 1 घण्टाको गेट सभामा सम्पूर्ण श्रमिकहरूले सहभागिता जनाएका थिए। कालचिनी खण्डको चुवापाडा र बेसपाडामा सम्पन्न गेट सभामा बुधबार व्यापक सङ्ख्यामा श्रमिकहरूको सहभागिता देखियो। न्यूनतम रोजको चुक्ति एवं अन्यान्य दाबीहरूबारे निर्णय नहुन्जेल जोइन्ट फोरमले आन्दोलन जारी राख्ने जोइन्ट फोरमका नेताहरूले जनाएका छन्। चुवापाडामा गेट सभापछि जोइन्ट फोरम नेताहरू क्रमैले आलम महली र अशरफ खानले गत 2 जुलाईदेखि यो गेट सभा चलेको बताउँदै बिहिबार साँझदेखि मसाल जुलुस सम्पन्न हुने पनि जानकारी गराए। यसको साथै आज बुधबार सिलगढी उत्तर कन्यामा डाकिएको सभाको निर्णयपछि आन्दोलनको रूपरेखा तयार पारेर जोइन्ट फोरमको कार्यक्रम अघि बढ्ने तिनीहरूले जानकारी गराएका छन्। अर्कोतिर सडकको किनारमा रहेको एउटा भुटभुटीलाई पुलिसको गाडीले धक्का दिँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य चारजना गम्भीर रूपमा घाइते भएका छन्। उक्त घटना दिनाजपुरको इटाहारमा मङ्गलबार राति भएको हो। प्राप्त जानकारी अनुसार इटाहारको 34 नम्बर राष्ट्रिय राजमार्गमा एउटा भुटभुटी बिग्रिएर रोकेर राखेको समय मालदाबाट आइरहेको पुलिस भ्यानले धक्का दिँदा घटनास्थलमै दुईजनाको मृत्यु भएको छ भने अन्य चारजनालाई गम्भीर अवस्थामा इटाहार सुपर स्पेसलिटी अस्पतालमा भर्ना गरिएको छ। उक्त घटनामा मर्नेहरू दक्षिण दिनाजपुरको हरिरामका निवासी सुफुल मुमु र सोमनाथ सिन्हा हुन् भनी चिन्हित गरिएको छ। पुलिस सूत्रले जनाएअनुसार उक्त भुटभुटी विवाहबाट ब्यान्ड बजाएर फर्किरहेका थिए भने आधा बाटोमा आइपुगेपछि बिग्रिँदा सडक किनारमा रोकेर चालकले गाडी बनाइरहेको समय मालदाबाट आइरहेको पुलिस भ्यान अनियन्त्रित भएर धक्का दिएको बताइएको छ। उक्त घटनापछि पुलिस भ्यान घटनास्थलबाट भागेको पीडित पक्षले आरोप लगाएको छ। पीडित पक्षबाट इटाहार थानामा यसबारे प्राथमिकी दर्ता गरेको छ भने पुलिसले घटनाको जाँचमा जुटेको बताएको छ। कुचबिहारको तुफानगञ्ज थाना पुलिसले विरल प्रजातिको टोक्केसहित एकजना व्यक्तिलाई पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार तुफानगञ्जका केही मानिसहरूले टोक्केको तस्करी गरिरहेको पुलिसले सुइको पाएको थियो। पुलिसले उक्त गोप्य सुइकोका आधारमा मङ्गलबार तुफानगञ्जको आमजाद हुसैनको घरबाट टोक्के उद्धार गरेको बताइएको छ। कुचबिहार थाना पुलिसले टोक्केसहित आमजाद नाम गरेको एकजना व्यक्तिलाई पनि पक्राउ गरेको छ। उक्त पक्राउ परेको टोक्केको बजारमा अनुमानित मूल्य 35 लाख रुपियाँ बताइएको छ। अर्कोतिर उक्त मामिलाको गहन छानबिन चलिरहेको पुलिसले जनाएको छ।
আমরা খবর পেয়েছি কি কিছু লোকজন আছে যারা ওই তক্ষক কিনা বেচা নিয়ে ওরা ওইখানে জড়িত হয়েছে। তাদেরকে উপরে আমরা রেড করি। সেখান থেকে আমজাদ হোসেন বলে একজন লোককে আমরা ধরতে পেরেছি। এর সঙ্গে যে কো অ্যাকিউজ যারা যারা ছিল, কি এরা কোথায় থেকে নিয়ে এসেছিল, কোথায় এরা বিক্রি করতে চাইছিল, সেটা আমরা সমস্ত অ্যাঙ্গেলসগুলো খতিয়ে দেখছি।
भोइस अफ इन्डिया किड्सकी फाइनलिस्ट गोर्खे चेली सिकायाना मुखियालाई मिरिकमा एउटा भव्य कार्यक्रमबीच सम्वर्धना जनाइयो। समारोहमा सिकायाना मुखियालाई सम्मान जनाउँदै भोइस अफ मिरिक च्यानल र अनलाइन पेजका संस्थापक युवन गुरुङले सिकायाना मुखियालाई सम्वर्धना पत्र प्रदान गरी सम्मान जनाए। भोइस अफ इन्डिया किड्सकी फाइनलिस्ट सिकायाना मुखियाले एनडीटिभी रियालिटी सोमा आफ्नो प्रस्तुति दिँदै विश्व सामु गोर्खाहरूको नाम उच्च गरेकोमा तिनलाई सम्मान Voice of Mirik channel, online page अनि मिरिक प्रेस क्लबले सम्मान जनाएको थियो। सिकियाना मुखिया देहरादुन निवासी हुन् भने तिनका सहयोगीहरू उक्त समारोहमा उपस्थित थिए। कार्यक्रममा मिरिक ओरेन्ज लेक स्कुलका प्राचार्य सान्दिन छिरिङ लामा, माधव बुढाथोकी लगायत मिरिक नगरपालिका वार्ड पार्षद पुनम विश्व, सन्त कुमार तामाङ आदि प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। केही दिनदेखि परिरहेको अविरल वर्षाको कारण जलपाइगुडीको मालबजार अन्तर्गत धुपगढी ब्लक स्थित बानरहाट सहर जलमग्न बन्न पुगेको छ। यसको साथै बानरहाट र बिनागढीको ग्राम पञ्चायत इलाकाहरूको गाउँहरूमा प्राय 2000 घरहरू भित्र वर्षाको पानी पसेको जानकारी प्राप्त भएको छ। यसैगरी वीरपाडा क्षेत्रमा पनि लगातार परेको वर्षाको कारण विभिन्न ठाउँहरू जलमग्न बन्न पुगेको छ भने यहाँको वीरपाडा चौपतीको मूल सडकमा पानी जमिएकोले वाहनहरू लगायत मानिसहरूलाई आवत जावत गर्नमा धेरै असुविधा भइरहेको बताइएको छ। विशेष गरेर यहाँको टोटो अनि रिक्सा चालकहरूले पानी जमिएको समस्या भोग्न परिरहेको दुखेसो पोखेका छन्।
আপনি সামনেই দেখতে পাচ্ছেন, বৃষ্টি হলেই জল ঢুকে যায়। হ্যাঁ, হসপিটাল তো টোটালটাই জলমগ্ন।
मंत्री साहब को बोला गया कि यहाँ पर सबसे पहले जो हाथी नाला का जो काम है उस काम को सुव्यवस्थित किया जाए, लेकिन उन्होंने क्या किया, अभी तक ये 3 साल हो गया, 3 साल के बाद में भी अभी भी वही का जस का तस अवस्था है।
पंचायत कुछ भी नहीं आता है, देख के चला जाता है। पंचायत भी देखने नहीं आता है हम लोग का, यहाँ पानी ढुका है कि नहीं ढुका है किसी का घर में।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDWAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। मंगलबार राति मुसलधारे पानी परिरहेको समय बक्सा जङ्गलबाट भोजनको खोजीमा निक्लेको हात्तीले दलसिङपाडा स्थित चर्च लाइनका 5 जना बासिन्दाहरूको घर भत्काइदिएको छ। प्राप्त जानकारी अनुसार उक्त हात्तीले चर्च लाइन निवासी सुकबाला बर्मन, विष्ट बर्मन र मुन्ना लोहार लगायत अन्य 2 जनाको घर भत्काइदिएको छ। अधिक पानी परिरहेको समयमा पनि घरबाट भागेर मुस्किलले ज्यान जोगाएको पीडित परिवारका सदस्यहरूले दुखैसो पोखेका छन्। यसबाहेक वन विभागबाट हात्ती खेदाउनका लागि कोही पनि नआएको गाउँलेहरूले आरोप लगाएका छन्। एकातिर मुसलधारे वर्षा र अर्कोतिर बिजुली बत्ती नभएको समयमा यसरी हात्तीले दौ पारेर गाउँ पस्ने गरेको स्थानीय गाउँलेहरूले जनाएका छन्। सिलगढी मेट्रोपोलिटन पुलिसमा नयाँ पुलिस कमिश्नर भरतलाल मीना स्थानान्तर भएर आएका छन्। यसका साथै पूर्व पुलिस कमिश्नर सुलिन कुमार चौधरी यहाँबाट अन्यत्र स्थानान्तर भएर गएका छन्। उत्तर बङ्गालकै सबैभन्दा ठुलो पत्रकारहरूको छाता सङ्गठन मानिने सिलगढी जर्नलिस्ट क्लबको तर्फबाट नयाँ पुलिस कमिश्नर भरतलाल मीनालाई भेटेर न्यानो स्वागत जनाइयो भने स्थानान्तर भएर गएका पुलिस कमिश्नर सुनिल कुमारलाई पनि एउटा कार्यक्रमबीच विदाई जनाइयो। गत 24 घण्टाभरि सम्पूर्ण अलिपुरद्वार जिल्लामा 276.4 mm वर्षा भएको छ भने हाँसीमारा क्षेत्रमा 298.4 mm वर्षा रेकर्ड दर्ता गरिएको छ। अर्कोतिर जयगाउँ स्थित हाँसीमारा झोडामा सुरक्षा बाँध ठाउँ ठाउँमा फुट्न थालेकोले झरना बस्तीदेखि छोटा मेचिया बस्ती, रामगाउँ र बर्मनपाडा आदिका ठाउँहरूमा पानी पस्न थालेकोले परिस्थिति भयावह बन्न सक्ने आशंका स्थानीयवासीहरूले गरेका छन्। कुचबिहार जिल्ला युवा तृणमूल कङ्ग्रेस नेता नीतिश मालिकले यसपालिको माध्यमिक र उच्च माध्यमिक परीक्षामा उच्च अङ्क ल्याएर उत्तीर्ण भएका मेधावी छात्र छात्राहरूको पढाइ लेखाइको जिम्मेवारी उठाउने घोषणा गरेका छन्। कुचबिहारको सुकान्त मञ्चमा मङ्गलबार एउटा कार्यक्रमको माध्यमद्वारा तिनले उक्त घोषणा गरेका हुन्। विशेष गरेर आर्थिक रूपले कमजोर भएका परिवारको मेधावी छात्र छात्राहरूको पढाइ लेखाइको खर्चको दायित्व आफूले लिने नीतिश मानिकले बताएका छन्।
আমরা 1000 ছাত্রছাত্রীকে আমরা ফ্রি অফ কস্ট তাদের শিক্ষার ব্যবস্থা, অর্থাৎ কোচিং থেকে শুরু করে আমরা তাদের যে যাবতীয় পড়াশোনার জন্য যে অ্যাক্সেসরিজের প্রয়োজন, বই খাতা থেকে শুরু করে আমরা সব কিছু আমরা প্রোভাইড করব এবং আমরা চেষ্টা করব আগামী দিনে এই 1000 থেকে যেন আমরা কুচবিহার জেলায় আরও বেশি করে ছাত্রছাত্রীদেরকে পরিষেবা দিতে পারি, আমরা সেই চেষ্টা করব।
अर्कोतिर लगातार परिरहेको मुसलधारे वर्षाको कारण डुवर्सका नदीहरू खतराको निशानमाथि बग्न थालेको साथै धेरैवटा ठाउँहरूमा पानी पस्न थालेको अनि केही ठाउँहरूमा सडक विच्छिन्न भएको जानकारी प्राप्त भएको छ। लगातार परेको पानीले मादारीहाट क्षेत्रको हाउडी, बाङ्गरी र तिती नदीको भेलले मदारीहाटदेखि टोटोपाडा जाने सडक अवरुद्ध भएको थाहा लागेको छ। मदारीहाटको जामतला बजार भएर बग्ने बाङ्गरी नदी गाउँमा पसेको र उक्त बाटो भएर गइरहेको एउटा टिप्पर वाहन नदीमा फस्न पुगेको स्थानीय गाउँलेहरूले जानकारी गराएका छन्। यता दलसिङपाडा स्थित रणबहादुर बस्तीमा गाउँको सडक बाटोमा खोला बग्न थालेको साथै नजिकै रहेको तोर्सा नदी खतराको निशानमाथि बग्न थालेको गाउँलेहरूले जानकारी गराएका छन्। गाउँकै नालाको पानी घर घरमा पसेर बाढजन्य परिस्थिति यहाँको रणबहादुर बस्तीमा देखा परेको गाउँलेहरूले बताएका छन्। अर्कोतिर अलिपुरद्वार जिल्ला प्रशासनले कालजनी लगायत राइडक अन्य नदीहरूको जलस्तर बढेकोले कुनै पनि बेला खतरा हुन सक्ने आशंकालाई ध्यानमा राखेर जिल्ला शासकले प्रत्येक बिडिओहरूलाई तयारीमा बस्ने औ राहतको निम्ति बन्दोबस्त मिलाउने आदेश दिएको छ।
अर्कोतिर फिफा विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत मंगलबार राति रुसको सेन्ट पिटर्स स्टेडियममा खेलेको म्याचमा स्विजरल्यान्डलाई 1-0 गोलले पराजित गरेर सन् 1994 पछि पहिलोपल्ट विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। स्विडेन टोलीको तर्फबाट एमिल फोर्सबर्गले दोस्रो हाफमा गोल गरे। यसैगरी इङ्ल्यान्ड बनाम कोलम्बिया माझ खेलिएको अर्को म्याचमा निर्धारित समयसम्म दुवै टोलीले बराबर 1 गोल गरेपछि पेनल्टी सुटआउटमा इङ्ल्यान्डले कोलम्बियालाई 4-3 गोलले पराजित गरेर अन्तिम आठमा स्थान बनाउन सफल बनेको छ। हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।